आदरणीय दर्शकवृन्द, फेरि पनि हामी हिमाली च्यानलको युनिटमा अनिल लगायत क्यामेराम्यान अमृत दार्जिलिङ नगरपालिका 18 नम्बर वार्ड अन्तर्गत प्रगति ग्राममा हामी आएका छौँ। तपाईहरुलाई थाहा छ, यहाँका एकजना निवासी श्रीमती नरमाया लुहागुन जो 50 वर्षीय हुनुहुन्छ अनि उहाँको अचानक हातमा दुलो भएकोले गर्दा उहाँलाई डाक्टरले चाँडोभन्दा चाँडो भ्यालर अथवा कलकत्ता लगेर अपरेसन गर्ने सुझाव दिएको कुरा थाहा छ तपाईँलाई। अनि मेरो देब्रेपट्टि तपाईँहरूले देखिरहनु भएको छ उहाँका श्रीमान श्री मन्तुलाल लुहागुनज्यू, जो धेरै वर्ष अघिदेखि उहाँ नेत्रहीन हुनुहुन्छ अनि उहाँलाई सहारा दिने उहाँका अर्धाङ्गिनी आज यस्तो अवस्थामा छ। अनि उहाँको त्यो गरिबी अवस्था देखेर उहाँलाई सहयोग गर्नको निमित्त यसै गाउँका इजाज अली, शेरबहादुर मुदेल, सरू तामाङ अनि रवि नौबाग यहाँहरू चारजना मिलेर धेरै राम्रो पुण्यको कामहरू गर्यो। अनि विशेष गरी डिसिसन हिमाली च्यानलले यो कार्यक्रम प्रसारण गरे पश्चात तपाईँहरू सबैले उहाँहरूलाई सम्पर्क गरेर केही भए पनि अर्थ सङ्ग्रह दिनुभयो। अनि हजुरहरूलाई बताउन चाहन्छु, विगत दिनमा तपाईँहरूले च्यानल मार्फत पनि देखिसक्नु भएको छ, इजाज अली अनि उहाँका साथीहरूले जुन चाहिँ फिल्म देखाएर रकम एकट्ठा गरेका थिए अनि त्यो रकम लगेर उनीहरूले बिरामी बसेको वासस्थान सुकुनामा लगेर उहाँका घरमा गएर उहाँको परिवारलाई मोटामोटी 75,000 रुपियाँ सुम्पेको कुरो पनि तपाईँहरूलाई थाहा छ। र म फेरि पनि एकचोटि डिसिसन हिमाली च्यानलको तर्फबाट इजाज अली, शेरबहादुर मुदेल, सरू तामाङ अनि हाम्रा रवि नौबागलाई धेरै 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 बधाई दिन चाहन्छु। यहाँहरूको सहयोगले गर्दा अब चाँडै नै बिरामी आफ्नो ट्रिटमेन्ट लिएर भ्यालर अथवा कलकत्ता गइरहनु भएको छ। विशेष गरी फेरि पनि आज यस वासस्थानमा हामीलाई इजाज अली अनि उहाँका साथीहरूले निम्ताउनु भएको छ। हजुरहरूले जुन चाहिँ सहयोग दिइरहनु भएको छ, आज उहाँलाई पैसा दिए तापनि फेरि विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओहरूले च्यानलमा यो कार्यक्रम हेरे मार्फत फेरि पनि उहाँहरूलाई केही अर्थ सङ्ग्रह प्रदान गरिरहनु भएको छ। अनि यो विषय लिएर आज फेरि पनि केही जानकारी लिन हामी मन्तुलाल लुहागुनज्यूको यो वासस्थानमा आएका छौँ। र आउनुहोस् दर्शकवृन्द, हामी सोझै इजाज अलीलाई फेरि पनि यो आगामी रकमहरू विषयमा सोधेर तपाईँहरूलाई केही जानकारी दिन लागिरहेको छ।
विशेष गरी हामीले अस्ति है 3 तारिकको जुन फिल्म देखायौँ, त्यहाँबाट हामीले जो हाम्रो रकम उठेको थियो, हामीले 74,647 रुपिस हामीले लगेर बिमारीलाई सुकनामा दियौँ है। त्यस पश्चात जुन चाहिँ हाम्रो ठुलो भूमिका छ हिमाली च्यानल है, जसले एउटा भिजुअल यो क्याप्चर गरेर युट्युबद्वारा अनि फेसबुकमा जुन सेयर गरेको छ, त्यो भिडियो हेरेर हामीलाई धेरै व्यक्तिले कन्ट्याक्ट गर्यो है। वरिपरि मात्र नभएर आज हाम्रो विदेशमा गएको हाम्रो दिदीबहिनीहरू, दार्जिलिङको जो दिदीबहिनीहरू विदेशमा गएर आफ्नो केही घर परिवारको लागि कमाइ गर्नु लागि गइरहेका छन्, उनीहरूले त्यहाँ सङ्घर्ष गरिरहेका छन्। त्यहाँबाट पनि कल आयो कि तपाईँहरूले यस्तो राम्रो काम गर्दो रहेछौँ, हामी त दार्जिलिङमा छैनौँ, तरै पनि हामी टाढोमा भए पनि केही न केही हामी सहयोग गर्नेछौँ, यस्तो राम्रो काममा हामी जहिले पनि अगाडि बढ्ने छौँ भनेर चाहिँ उहाँको विशेष गरी मलाई प्रतिभा बाङदेल राई भन्ने एउटा बहिनीले कन्ट्याक्ट गर्नुभयो है। उहाँ चाहिँ जोर बस्ती बस्नुहुँदो रहेछ। उहाँले 3-4 जना उहाँको साथीहरू मिलेर चाहिँ हामीलाई सिङ्गापुरबाट बिरामीको लागि 6031 रुपियाँ चाहिँ हामीलाई पठाइदिनु भयो है। त्यसरी नै गणेश मन्दिर कमिटी भन्ने सुनादामा एकजना मन्दिर रहेछ है, त्यो रङ्गुलमा चाहिँ मन्दिर रहेछ। त्यहाँ मन्दिरको बाहिर चाहिँ एउटा डोनेसन बक्स राखेको हुँदो रहेछ। अनि भक्तिजनहरूले जति पनि आएर त्यो डोनेसन बक्समा चाहिँ हाल्दो रहेछ। अन्त त्यो मन्थली महिना भएपछि त्योलाई चाहिँ राम्रो काममा उपयोग गर्दो रहेछ क्या। अन्त योपालि चाहिँ अब उहाँहरूले चाहिँ यो हाम्रो युट्युबद्वारा, यो फेसबुकद्वारा, लोकल च्यानलद्वारा प्रसारण हेर्नु भएर चाहिँ उहाँले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो र उहाँबाट पनि हामीलाई 5000 रुपियाँ दिनुभयो है। त्यसरी नै जनसेवक संस्था है, जो चाहिँ अहिले टाउन कमिटीको दाजुभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ नन पोलिटिकल एउटा संस्था बनाएको रहेछ, जसले चाहिँ मान्छेलाई सेवा गर्छु, सोसल वर्क गर्छु भनेर है। उहाँले अस्ति फुलको मेला भयो चौरस्तामा, हाम्रो लक्ष्मी पूजाको दिन जुन चाहिँ प्रोग्राम गरेर एउटा डोनेसन बक्स बनाएर पनि उहाँले कलेक्सन गरिदिनु भएको रहेछ। र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँबाट हामीलाई 12,994 रुपियाँ हामीलाई बिमारीको लागि दिनुभयो है। त्यसरी नै यहाँ खोज्दै खोज्दै एउटा बहिनी मलाई 2 दिनदेखि फोन गरेको थियो, तपाईँहरूको यो घर बिमारीको लागि हामी पैसा दिन चाहन्छु भनेर। बिचराले बजारमा छोडिदिन्छु भने बजारमा त्यो दोकान भएर घर खोज्दै आएको थियो। उहाँ चाहिँ रकुटको हुनुहुँदो रहेछ है, फुर्बा लामाको लिफामा लेखिरहेको थियो है, 1000 दिनुभयो। त्यसरी नै सिक्किमबाट एकजना नामहरू पनि के हामीलाई भन्नु भएन है, 200 रुपियाँ हाम्रो एकाउन्टमा आएको थियो है। त्यही कारण त आज हामीले टोटल एमाउन्ट चाहिँ अस्ति हामीले जुन चाहिँ 74,647 रुपियाँ दिएको थियौँ है, र आज हामी 187 रुपियाँ चाहिँ हामी बिमारीहरूलाई जुन चाहिँ बाहिरबाट आउनु भएको छ तपाईँले दिनुभएको छ है, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू त्यत्रो टाढो भएर हामीलाई यहाँ एउटा हाम्रो माध्यम फिल्म खालि थियो कि हामी कलेक्सन गर्नु, त्यो बाहेक पनि तपाईँहरूले आफ्नो मानवता एउटा इन्सानियत भन्छ नि है, बिमारीको लागि दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। अन्त उहाँले यो खालि मात्रै हामीलाई एमाउन्ट खालि दिनु भएन, एमाउन्ट सँगसँगै भोइस म्यासेजहरू पठाइदिनु भएको थियो, त्यो तपाईँलाई म सुनाउनु अलिकति मतलब असमर्थ छु। तर उहाँले यो भन्नुभएको छ कि यो पैसा त थोरै हो है, तर पनि यो पैसाले बिमारीको राम्रो उपचार होस् भन्ने हामी प्रार्थना गर्छौँ र धेर पैसा नलागोस्, यो पैसामा नि यस्तो बर्कत होस् कि यो पैसाले नै उहाँको उपचार राम्रो प्रकारले होस्, उहाँको स्वास्थ्यका लागि मनोकामना गर्दै उहाँले मेसेजहरू पठाउनु भएको छ। र हामी स्ट्रिङ स्टुडियो र दृष्टि एडुकेसनको ट्रस्टबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज हाम्रो यो एमाउन्ट चाहिँ हामी बिमारीलाई दिन चाहन्छौँ।
2000को तपाईँको 5वटा छ र तपाईँको 200को तपाईँको 3टा छ र 500को तपाईँको 7वटा छ, अन्त 100को तपाईँको 52वटा छ र तपाईँको 50को तपाईँको 71वटा छ, 20को तपाईँको 64वटा छ, 10को तपाईँको 104वटा छ, 5को एउटा छ र 2 रुपियाँको डलर, 1 रुपियाँको डलर चाहिँ तपाईँको 2टा छ।
सातवटा। र आज हामी यो एमाउन्ट है बिमारीको है उहाँको हस्बेन्डलाई चाहिँ हामी सुम्पिँदैछौँ।
बाहिरबाट कलेक्सन भएको रुपियाँ तपाईँलाई 25,177 रुपियाँ सुम्पिनु भयो, कस्तो लाग्यो अनि सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म मेरो श्रीमतीलाई उहाँहरूले जति पनि सहयोग गर्नुभयो म बहुतै खुसी छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु बहुतै। र मेरो श्रीमती जाति होस्, यो जति पनि उहाँहरूले रकम दिनुभएको छ मेरो श्रीमतीको निम्ति बिमारीको लागि यो रकम जति पनि उहाँहरूले दिनुभएको छ यो सबै उहाँको प्रति राम्रो बिमारी जाति होस्, उहाँहरूले आशीर्वाद पनि दिउन् अनि म पनि आशीर्वाद दिन्छु। म यति नै भन्न चाहन्छु उहाँहरूलाई।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ कि मेरो दाहिनेतर्फ शेरबहादुर मुदेल, सरू तामाङ, इजाज अली अनि रवि नौबाग, यहाँहरू चारजनाको सक्रियताले साँच्चै एउटा पुण्यको काम उहाँहरूले गर्नुभएको छ। र विशेष गरी फेरि पनि हामी एकचोटि डिसिसन हिमाली च्यानल साथै दृष्टि एडुकेसन फाउन्डेसन अनि स्ट्रिङ स्टुडियो प्रगतिग्रामको तर्फबाट जतिले पनि सहयोग दिनुभयो, आज उहाँले इजाजले बताउनु भयो सिङ्गापुरबाट पनि हाम्रा चेलीबेटीहरूले केही भए तापनि रकम पठाइदिनु भयो, सिक्किमबाट पठाइदिनु भयो, दार्जिलिङको विभिन्न क्षेत्रहरूबाट पठाइदिनु भयो। कम्ती रकम होस् या बेसी रकम होस्, तपाईँहरूले आशीर्वाद स्वरूप बिरामीलाई बचाउनका लागि यो काम गर्नुभएको छ। 3 तारिक फिल्म देखाउनु भएको थियो अनि 6 तारिकको दिन उहाँहरूले बिरामीलाई गएर सुकनामा 74,647 रुपियाँ दिनुभएको थियो। अनि आज फेरि पनि यसरी नै उनीहरूले 25,177 रुपियाँ जम्मा सबै रकम मिलाएर 99,824, मोटामोटी 1 लाख रुपियाँ उहाँहरूले बिरामीलाई सुम्पिनु भएको छ र साँच्चै यो एउटा पुण्यको काम भएको छ। र फेरि पनि म तपाईँलाई आग्रह गर्छु, जतिले पनि यो च्यानल हेरेर बसिरहनु भएको छ, हिमाली च्यानलको पनि यही उद्देश्य रहिआएको छ कि हामीले हाम्रो बिरामीहरूलाई सक्दो कोसिस गरौँ। हुन त हामी माध्यम मात्र थियौँ, इजाज पनि माध्यम थियो, यहाँ जति पनि भाइ बहिनीहरू छौँ उनीहरू माध्यम मात्र थिए, तर यसमा सहयोग गर्ने तपाईँहरूको ठुलो हात छ, तपाईँहरूको श्रेय होस्। तपाईँहरूले 1 रुपियाँ होस् चाहे 1 लाख रुपियाँ होस्, सबैले मन खोलेर दिनुभयो र आज यसरी बिरामीलाई बचाउने काम गरिरहनु भएको छ। र हामी आशा गर्छौँ हाम्रा यस भेगमा थुप्रै यस्ता गरिब परिवारका बिरामीहरू छन्, उनीहरूलाई पनि तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्। हामी दार्जिलिङवासीको हृदय अति नै कमलो छ, हामी कसैको दुःखलाई देख्नै सक्दैनौँ, कसैको दुःख पनि हामीले आफ्नै दुःख सम्झिन्छौँ र आगामी दिनमा पनि तपाईँहरूले बिरामीलाई सहयोग गर्नुहुनेछ। अनि जाँदा जाँदा फेरि पनि एउटा अपिल गर्छु, तपाईँलाई आग्रह गर्छु, जति पनि हामी दार्जिलिङमा विभिन्न धर्म अवलम्बीहरू छौँ, हामी हिन्दू छौँ, हामी मुस्लिम छौँ, हामी क्रिस्चियन छौँ, हामी सिख हामी छौँ, सबै छौँ र सबैले हाम्रो आफ्नो आफ्नो धर्म अनुसार आफ्नो आफ्नो भगवान्हरूलाई, आफ्नो आफ्नो परमेश्वरलाई तपाईँहरूले प्रार्थना गरिदिनुहोस् ताकि चाँडोभन्दा चाँडो श्रीमती नरमाया लुहागुनले नयाँ जीवन दान पाओस्। र फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र आज यो जुन चाहिँ रकमको कार्यक्रम थियो यो पनि तपाईँहरूलाई हामीले छर्लङ्ग विस्तृत रूपले अघि राख्यौँ। र यति भन्दै आजलाई यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामेराम्यान अमृतलाई बिदा दिनुहोस्। नमस्कार।